Good morning. Good morning. Good morning. कसको खुट्टा कत्रो रहेछ? Let's check it out है। चेक गरौँ है आज है, कसको खुट्टा ठुलो, कसको खुट्टा सानो। चेक गर्ने, चेक गर्ने। मबाट सुरु गर्छु। ओके, फर्स्ट म सुरु गर्छु, then your turn. Okay, कसको खुट्टा ठुलो होला यहाँनिर? हजुर, रितेशको हो र? केटीहरूको पनि ठुलो छ त खुट्टा। कसको खुट्टा कति ठुलो ल? कसरी चाल पाउनु कसको खुट्टा कति ठुलो भनेर? कसरी चाल पाउने? यसो गरौँ न, हामी नि यो वाल टु त्यो वाल, ओके, यो वाल टु त्यो वाल हामी खुट्टा लगाएर नाप्नु। ओके, अनि कसको यो वाल टु त्यो वाल चाहिँ how many steps, ल how many steps, steps भनेको बुझ्छ होइन? How many steps, okay. ल, तर स्टेप चाहिँ कस्तो हुनु पर्यो? क्लोज हुनु पर्यो, टच गरेको हुनु पर्यो। ल, okay, starting from here, this is 1, 2, 3, 4, 5, 17, 18, 19, 20। Okay, 20 अलिकति रह्यो, त्यो छोडिदिउँ। 20। अब मेरो 20 स्टेप्स भयो। ओके, अब let's guess कसको कति कति हुन्छ। ओके, रोहन, then रानी, एजना, रुबी, निश्चल अनि रितेश। मेरो कति भएको थियो? कति? 20 हो, पक्का हो? ओके, त्यसो भने रोहनको कति हुन्छ होला? लु जस्ट एउटा गेस गर्नु न, कति स्टेप हुन्छ होला रोहनको? I am talking to Rohan. Rohan, कति स्टेप होला रोहनको खुट्टा? लु ऊ परदेखि ऊ परसम्म पहिला गेस गरौँ त, गेस the number कति होला, कति जस्तो पुग्ला?
28।
28। ओके, रोहनले 28 भनेको छ। Okay, let's start.
2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 21, 28, 29, 30, 31, 31.
राख्नु त स्टेप 31, 32 नै भनिदिउँ न है। ओके, 30, 31, 32। Okay, Rani come come, 32। Okay, रानीले 32 भने। जोडले।
4, 5, 6, 7, 9, 10, 11, 12, 13, 27, 28, 29, 30, 31.
30 है, 31। ओके, 31। एजनाको कति स्टेपमा पुग्ला पर? कति जस्तो लाग्ला? 32, 31। Okay,
2, 3, 4, 5, 6, 7, 8, 11, 28, 39, 40, 31.
31। Okay, 31। Ruby, how many steps? 30। Okay.
2, 3, 26, 27,
28. 28. Nisal. Nisal, how many steps? 36. Okay. 36.
2, 3, 4, 5, 6, 7, 8, 9, 28, 29, 30, 31, 32, 33, 34, 35.
35. Ritesh, how many steps? 29. Okay. 29. Oh, huh?
1, 1, 3, 4, 5, 6, 7, 8, 9, 10, 22, 23, 24, 25, 26, 27, 28,
1? Okay. 29. 29. Okay. Sit down. Sit. अब look at the chart here. यो चाहिँ तिमीहरूको गेस है, and this is the actual steps, हैन? भनेपछि यहाँनिर सबभन्दा ठुलो खुट्टा कसको रहेछ? सबभन्दा ठुलो खुट्टा कसको रहेछ? कसको रहेछ? सबैले भन न कसको? रुबीको। किन होला रुबीको? यसमा रुबीको सबैभन्दा ठुलो स्टेप भन्दैछ, सबैभन्दा ठुलो खुट्टा चाहिँ रुबीको रहेछ भनेर भन्दैछ हो। Why do you think रुबीको चाहिँ सबभन्दा ठुलो खुट्टा किन छ? ठुलो हाइट पनि छ, ठुलो खुट्टा पनि छ। ओके, त्यो पनि ठिकै छ। तर त्यो चार्ट हेरेर हैन, त्यो डेटा हेरेर, हामीले त्यहाँ डेटा लेख्यौँ नि त हैन, त्यो डेटा हेरेर चाहिँ why do you think रुबीको खुट्टा चाहिँ किन ठुलो छ? किन? रानीलाई केही आइडिया भयो? आइडिया भएन। रुबेन, ए रुबेन अरे रोहन, किन चाहिँ रानीको खुट्टा ठुलो छ? ए रानी अरे रुबी, किन चाहिँ रुबीको खुट्टा ठुलो छ? हजुर, कसरी? खुट्टा ठुलो छ। त्यही त, त्यो हेर्दा चाहिँ किन ठुलो छ? किन थाहा भएन? ओके। निश्चल, रुबीको खुट्टा चाहिँ त्यो डेटा हेरेर तिमीहरूलाई लाग्दैछ, तिमीहरूले भन्दैछ you all are saying Ruby has the biggest feet होइन? So why do you think कि रुबीको खुट्टा चाहिँ ठुलो छ? किन?
उसको 28 स्टेप आयो।
ओके, अन्त?
अन्त उसको ठुलो खुट्टा।
त्यसो त ओके, 28 स्टेप आयो अनि ठुलो ए के ठुलो खुट्टा छ भने नि त, कसरी चाहिँ ठुलो खुट्टा भयो? किन चाहिँ लाग्यो तिमीलाई कि उसको खुट्टा ठुलो छ? हजुर, लु रितेश भनिदिनु नि त, रितेश पुरा एकदम मुस्कुराएको मुस्कुराएकै छ। किन चाहिँ ठुलो भयो होला रुबीको? Why do Ruby has big feet in your opinion? Why? Idea भएन? भएन। ओके, नो प्रब्लम। सोच्नु ल, सबैको आफ्नो आफ्नो। रोहनको how many steps? रोहनको how many steps? 32. Rani, Ejna, Ruby, Nishchal, Ritesh.
31. 31. 28. 35. 29.
Okay, अब यहाँनिर सबभन्दा सानो खुट्टा चाहिँ कसको रहेछ? कसको? निश्चलको। ओके, एजना, एजनाले फर्स्ट भन्यो निश्चलको भनेर।
निश्चलको चाहिँ किन सानो खुट्टा भएछ? कसरी जाने कि निश्चलको खुट्टा चाहिँ सानो रहेछ भनेर? किन? अन्त निश्चलको खुट्टा सानो भन्दैछ नि त एजनाले। Ejna is saying Nishchal has the smallest feet in the classroom, होइन? So why do you think he has the smallest feet? Okay, त्यो त सबैलाई थाहा छ नि, उसको खुट्टा सानो छ, क्लासमा ऊ सबैभन्दा सानो पनि छ नि त, होइन? अब उसको हाइट हेरेर भन्नु भएन नि त, ऊ त्यहाँको जुन त्यो डेटा छ त्यो डेटा हेरेर भन्नु पऱ्यो नि, किन चाहिँ निश्चलको खुट्टा सानो भयो? Rohan, any idea? No idea? थाहा भएन? थाहा भएन? ओके, यहाँनिर स्टेप्समा, एक्चुअल स्टेप्स टेकनमा सबभन्दा ठुलो नम्बर कुन कसको छ? सबभन्दा ठुलो नम्बर कसको छ? ओके, सबभन्दा सानो नम्बर कसको छ? कसको? रुबीको छ हो। अब यो रुबीले नि, रुबीको चाहिँ निश्चलको जति नै बनाउनु पर्यो भने के गर्नुपर्छ होला? क्याच your answer है, क्याच your answer. के गर्नुपर्छ होला? रुबीले निश्चलको जति नै बनाउनु पर्यो भने के गर्नुपर्छ होला? ओके रुबी, के गर्नुपर्छ?
7 थप्न पऱ्यो।
7 थप्न परेगा हो रानी, 7 थप्न परेगा। ओके, कैसे सोचा?
28 में 2 थप्ने से 30।
ओके,
30 में 5 थप्ने से 35।
ओके, टोटल कितना थप्ना पड़ेगा?
7।
7 थप्ना पड़ेगा हो रानी। रुबीले भन्दैछ कि 28 में 2 थप्ना पड़ेगा 30 होगा, और 30 में 5 थप्ने से 35 होगा, और टोटल स्टेप्स हुआ 7। ठीक है, सही है हो? Is it right? Is it correct? रानीले कसरी सोचेको थियो? अब रानीले पनि एन्सर त क्याच गरिरहेको छ नि त नि, रानीले पनि एन्सर क्याच गरिरहेको छ। रानीले कसरी सोच्यो कि
28 मा 7 थप्यो
28 मा 7 थप्यो भने 35 हुन्छ। ओके, रोहनले नि एन्सर क्याच गरेको थिए, क्याच गरेको थिएँ। अब रोहनले कसरी सोच्यो कि 28लाई 7 थपिदियो भने 35 हुन्छ भनेर कसरी सोचेको थियो रोहनले?
मैले 28 मा 2 थप्दा 30, 30 मा 5 थप्दा 5 थप्दा 25।
25 कि 35 हो?
35।
ओके, त्यसो भने नि अब यहाँनिर कसको चाहिँ सेम स्टेप्स रहेछ? सेम यहाँनिर सेम स्टेप्स पनि रहेछ नि, सेम सेम रहेछ नि। कति रहेछ? 31 31 हो। ओके, अब रानीले पहिला गेस गरेको थियो, कति गेस गरेको थियो? 32। अनि उसको एक्चुअल स्टेप्स आयो, how many steps he took? 31। भनेपछि उसको गेस कस्तो थिएछ? गेसभन्दा उसको 1 कम्ती भएछ है। गेस त राम्रो गरेको थिएछ है। अब एजनाको हेर्नु नि, एजनाको गेस र एजनाको स्टेप्स हेर्नु त, हेर्नु त ठक्कै है। एजनाले पहिल्यै नापेको थियो। ओके, निश्चलको पनि हेर्नु त, सो क्लोज है, क्लोज थियो है। के भएछ निश्चल? निश्चलको चाहिँ 1 कम्ती भएछ।
गेस गरेको भन्दा 1 कम्ती भएछ है। अच्छा, अब रितेशले नि, रितेशले बस्छु ल, I'll sit ल। रितेशले नि रोहनको जति नै बनाउनु पर्यो भने के गर्नुपर्छ?
3 थप्नुपर्छ।
3 थप्नुपर्छ। कसरी सोच्यो 3 नै थप्नुपर्छ भनेर?
रोहनको 32 थियो हो, मेरोमा 29 छ। 3 थप्यो भने 32 हुन्छ।
केमा चाहिँ 3 थप्यो भने 32 हुन्छ?
29।
29मा। Okay, okay. एजनाले रुबीको जति नै बनाउनु पर्यो भने के गर्नुपर्छ? हजुर, हजुर।
रुबीको जति।
एजनाले रुबीको जति नै बनाउनु पर्यो भने के गर्नुपर्छ?
रुबीकोमा 28 छ, मेरोमा 31। 3 थप्नुपर्छ।
एजनाले 3 थप्नुपर्छ। एजनाले चाहिँ रुबीको जति नै बनाउनु पर्यो भने चाहिँ के गर्नुपर्छ भनेको मैले? आएन, आएन। रानीको पनि सेम छ है। रानीले रुबीको जति नै बनाउनु पर्यो भने के गर्नुपर्छ? के गर्नुपर्छ? रोहन, थाहा भयो के गर्नुपर्छ? थाहा भयो? ओके, रोहनकोबाट सुन्नु न त, तिमीले पनि सुन है रोहनकोबाट। ल ल रोहन, भनिदिनु त के गर्नुपर्छ? एजना र रानीले रुबीको जति नै बनाउनु पऱ्यो भने के गर्नुपर्छ?
3 थप्नुपर्छ।
थप्नुपर्छ हो र?
3 घटाउनुपर्छ।
के गर्नुपर्छ?
3 घटाउनुपर्छ।
3 घटाउनुपर्छ। अच्चे, सो सिम्पल है। 3 घटाउनुपर्छ भन्दैछ। हो हो एजना हो। ओके, आज अर्को पनि थियो कि गेम खेल्नुपर्ने थियो अर्को, तर it's almost time हो। सो भोलि खेलौँ है, मजा आउँथ्यो, दामी गेम थियो, तर टाइम भइहालेछ नि। हजुर, okay everyone, see you tomorrow.